तल देखाउनु परिहाल्यो नि, नभए कसले बोल्यो।
हेलो साथीहरू नमस्कार। अहिले हामी हेटौँडा जाँदैछौँ। यो भीमफेदीको बाटो हुँदै भीमफेदी बजारपछि बाटो एकदम बिग्रेको थियो। अहिले चाहिँ एकदमै राम्रो पिच भएको बाटो रहेछ। अगाडि एकदम सलल बगेको धेरै राम्रो चाहिँ बाटो रहेछ। यो बाटो पहिला त एकदमै बिग्रेको थियो, अहिले त एकदमै राम्रो छ यो बाटो। तपाईहरुलाई हेटौँडा आउनु पर्यो भने यो बाटो आउँदाखेरि एकदम सहज तरिकाले आउन सक्नुहुन्छ। यो बाटो चाहिँ बल्खु, काठमाडौँ बल्खुबाट फर्पिङ हुँदै यो कोलीखानी हुँदै आएको बाटो हो। धेरै राम्रो बाटो भएको हुनाले आज त एकदम यात्रा एकदम राम्रो लाग्यो होइन त सर? कस्तो लाग्यो तपाईँलाई यात्रा?
हजुर, एकदम एकदम राम्रो।
एकदम सहज छ।
पहिलाको उसमा अहिले यो बाटो एकदमै फिलिलिल्ले छ। यो
कस्तो राम्रो गाउँ यो। अहिले हाम्रो
बाटो पनि चौडा भएको छ।
भीमफेदीभन्दा अलिकति परको एउटा गाउँ हो, बस्ती।
लगभग भीमफेदी नजिक नजिक पुग्यौँ हामी।
पहिला यही बाटो एकदमै गाह्रो, धेरै टाइम लाग्ने, साँघुरो बाटो, एकदमै ग्राभेल, साह्रै गाह्रो हुन्थ्यो यो बाटोमा गाडी चलाउँदाखेरि, अत्यन्तै गाह्रो हुन्थ्यो। अहिले यस्तो सरल छ। नेपालको सबै बाटोले यस्तो भइदियो भने कस्तो हुन्छ होला है?
एकदम राम्रो।
जहाँसुकै यस्तै बाटो भइदियो भने त। यहाँ स्पिड ब्रेकर रहेछ।
ठाउँ ठाउँमा स्पिड ब्रेकर राखेको छ, बाटो चौडा बनाएको छ। यहाँ हाम्रो सरलाई बाटो गाडी चलाउन साह्रै सहज भएको छ।
साह्रै सहज भएको छ।
यति भन्दै
अब हामी यहाँबाट भीमफेदीको बजार छोडेर आएको छौँ। अब हामी एकैछिनपछि हेटौँडा बजार पुग्छौँ। यो गुप्तेश्वरी भन्ने ठाउँ छ ल। ल, हामीले बिहानैदेखि खिच्नु पर्ने रहेछ। बिहानैदेखि खिचेर आउँछ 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 भइरहेको।
ढिलै भए पनि हामीले सम्झ्यौँ र यसलाई फेरि भिडियो क्याप्चर गऱ्यौँ हामीले यो बाटोको।
ढिलै भयो भने हामीले सम्झ्यौँ।
यो
ठ्याक्कै यहाँतिर आएपछि याद आएछ है, ओहो भिडियो खेल्नु पर्यो।
खोला मजाले सरल बगिरहेछ, सफा पानी कलल कल कल गरेर।
कति सफा मौसम है।
अब भैँसी 1 किलोमिटर बाँकी छ,
ए हामी भैँसे आइपुगेर रहेछ है। ओ यहाँनिर चाहिँ अलिकति ओहो लु गाडी पनि आएछ।
छैन 1 किलोमिटर। ल थोरै यहाँ
यहाँनिर चाहिँ यो गाडीलाई जान दियो पहिला, काठमाडौँ पुग्ने गाडी। यहाँनिर चाहिँ अलिकति बाटो खराब छ है ल।
थोरै खराब छ, पहिरो आउने र पानीको सिलसिल बगिरहेको छ, त्यसले गर्दा यहाँ पिच र ऊ नटिक्ने छ। यो
अब त बाटो त यस्तै छ क्या हो पुरै।
छ सानो टुक्रा मात्र, सानो टुक्रा मात्र हो।
ए होइन रहेछ, होइन रहेछ, ल होइन रहेछ। सानो टुक्रा यहाँ पहिलो परिरहेको रहेछ।
हामी थोरै थोरै भ्रममा पर्यो, बाटो अलिक पछि गएर लामो छ कि भनेर। फेरि राम्रो बाटो आयो।
फेरि राम्रो बाटो आयो,
यो खोला हो, खोला छेउछेउ यस्तो राम्रो कोसी जस्तो बगेको छ खोला पनि।
पानी पनि परेन है।
पानी परेन,
श्रावणको बेला भए पनि मौसम कति सफा। ओ यहाँनिर पनि फेरि आएछ है, फेरि आएछ बाटो।
ठाउँ ठाउँमा कति बाटो छ।
हो।
भैँसी पुग्ने कुनै बेलामा त अलिकति कति कति बाटोहरू आयो, केही छैन, तर राम्रो छ।
गाडी, इभी गाडी, ट्र्याक्टर।
यो पनि एउटा रमाइलोको।
पनि छ बाटोमा, काम हुँदैछ यहाँ, बाटो मिलाउँदैछन्।
ए ल ल ल, यहाँबाट पिच रहेछ फेरि।
फेरि पिच आयो,
ल अब कुद्यो है फेरि गाडी।
बाटो यति धेरै राम्रो बनाइसकेको छ।
कति राम्रो मौसम, मौसम पनि त्यस्तै, बाटो पनि त्यस्तै। अब यहाँ चाहिँ
मौसम पनि यस्तो झिङ्गालाला मौसम छ एकदम
बाटो पनि फराकिलो भएछ।
आनन्द। हामी भैँसी आइपुग्यौँ अब।
भैँसे आइपुग्न थाल्यो।
जय श्री कृष्ण, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण।
भैँसे आइपुग्यो। ए यो ल, यहाँको साँघुरो बाटो त यत्रो फराकिलो भएको छ, यहाँ त कसैलाई हटाएछ है।
सब हटाएछ होइन, हटाएको र पनि
ए माथिबाट थियो, अहिले तलबाट गराएको छ, अहिले तलबाट गराएको छ।
तलबाट
ल ल, यो भैँसेको पुल। अब चाहिँ हामी हेटौँडा पुग्नै लाग्यो। अब 5, 6, 6-7 किलोमिटर होला अब यहाँदेखि त्यहाँ हेटौँडासम्म यात्रा। अब यो बाटो चाहिँ पहिल्यैदेखि राम्रो थियो ल, यो बाटो चाहिँ।
यो बाटो यो त पहिलेदेखि त्यस्तै
अनि के को गन्ध आएको यो त, के मऱ्यो यहाँनिर? ल कुहिएको गन्ध पो आएछ है। ओहो, छ्या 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 छ्या, के मऱ्यो हो यहाँनिर?
कुकुर मरेको होला। एउटा 4 किलोमिटर, 4-5 किलोमिटरमा हामी हेटौँडा पुगेछौँ।
यो बाटो चाहिँ पहिल्यैदेखि राम्रो थियो, अहिले पनि यो बाटो चाहिँ
सबै यो बाटो चाहिँ कसो यो
अब यो भविष्यमा त्यो नौबिसेबाट आउने कान्तिपथ राजमार्ग होइन, कान्तिपथ राजमार्ग त्यहाँ जोडिने भयो।
त्यो उता उता जान्छ त्यो
त्यसले गर्दाखेरि यो चाहिँ राम्रोको राम्रै थियो पहिल्यैदेखि।
7 घुम्ती, ठ्याक्कै त्यहाँबाट 7 घुम्ती हो नि त्यो।
अनि अहिले पनि राम्रै छ। तर यो भैँसेसम्मको त्यो फर्पिङदेखि यता भैँसेसम्मको बाटो चाहिँ एकदमै
10 किलोमिटर हो क्या।
फरक थियो, एकदमै खराब थियो। अहिले चाहिँ एकदमै राम्रो भएको छ। यो गाडी यहाँनिर मान्छे पनि निस्किन लाग्यो। गाडी रोडको छेउमा हत्तपत्त मान्छे फुत्त निस्क्यो भने गयो।
बजार आयो,
कति मिनट लाग्दो रहेछ है हामी हेटौँडासम्म पुग्दाखेरि खिचिराखौँ।
त्यस्तै छ
कति आनन्दको शीतल भारी अग्लो बाटो हो यो।
खण्डे बाटोसम्म। अब हामीले खण्डे पुल
त्रिखण्डी खोला पुल, त्रिखण्डी खोला पुल।
लम्बाइ
ओहो ल
ओ हरन चाहिँ दिनुपर्छ सर, हरन चाहिँ दिनुपर्ने अवस्था छ है, हरन चाहिँ दिनुपर्छ, नभए झ्यामझुम परिहाल्छ।
हजुर,
त बोल्यो कि म बोल्यो भन्ने हुन्छ फेरि।
अब यहाँनिर चाहिँ बाटो अलिकति साँघुरो है,
सानो छ यति पहिलेदेखि यतिको भए त अब यो बनाउने ठाउँै छैन यहाँ, कि त कोर्नु पऱ्यो।
अलिकति फरक। यहाँतिर सुमो मात्रै प्रशस्त हिँड्ने है, अरू बाटो अरू गाडी त छैन।
सुमोको गाडी, सुमोको बाटो रोड भयो,
सुमोको सुमो।
यति स्पिड आउँछ।
यो दुईटा ठुलो, एउटा तेलको ट्याङ्कर, एउटा कन्टेनर। अब यिनीहरूले चाहिँ अलिकति ढिलो बनाइदिने भयो हामीलाई। यो पुल पनि फेरि कति साह्रो छ हौ यो।
यो सबै यस्तै पुल थियो त पर परसम्म।
यो पुल चाहिँ अलिकति फराकिलो बनाएको भए त हुन्थ्यो नि।
कस्तो बलियो छ सर, एकदम चिल पारेर गाडी चलाउँदै हुन्छ, एकदम ह्याप्पी भएर।
हजुर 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 हजुर। तपाईँको पनि भिडियो आउँछ सर, तपाईँको पनि यसो अनुहार चाहिँ देखाउनु, मोबाइल चट्ट फर्काएर। त्यसरी।
यसरी हामी चक्क सर र म हिँड्दैछौँ। हामी हेटौडा, अब हेटौडा फिल्डमा
हेटौडा पुग्न लाग्यो। ओहो, ल अब यहाँनिर ओहो कतिवटा यो ट्याङ्कर र कन्टेनरले त हामी त निकै पो अल्मलाउने भयो त है।
के गर्ने, साइड माग्नु पनि अप्ठ्यारो।
यहाँतिर पनि बाटो चाहिँ विस्तार गर्नुपर्ने रहेछ। माथितिर चाहिँ त्यत्रो फराकिलो भयो, फेरि यहाँ आएर चाहिँ यस्तो साँघुरो हुँदाखेरि
यहाँ चाहिँ वान वे भयो है, ठ्याक्कै वान वे बाटो के।
धेरै पटक हिँड्यो भयो यो हेटौडादेखि यो बल्खुको बाटो हुँदै। धेरै पटक मोटरसाइकलमा पनि हिँड्यो, धेरै पटक गाडीमा पनि हिँड्यो।
तर मलाई टाटा सुमोमा हिँड्नुभन्दा कि बाइक कि यस्तो गाडीमा आफ्नो साधनमा हिँडेको पनि सबभन्दा राम्रो लाग्यो।
एकदम एकदम
यो मेरो अनुभव चाहिँ।
आफ्नो सवारी साधन भएपछि चाहिँ एकदम आनन्दले ढुक्क तरिकाले आफ्नो जता बस्न मन लाग्यो त्यता बस्ने, जता रोक्न मन लाग्यो त्यता रोकेर रेस्ट गरेर पनि हुने।
रोक्यो, रेस्ट गर्दै गर्दै
यहाँतिरबाट चाहिँ फराकिलो रहेछ है फेरि।
यहाँ फराकिलो आयो, अब फराकिलो आयो।
पथलैया 26 किलोमिटर छ यहाँबाट। पथलैया म आजभन्दा 20-25 वर्ष जति अगाडि होला पहिलो पटक यो तराईमा आएको, यो
हजुर।
पृथ्वीराजमा हुँदै। ओहो, पहिलो पटक त्यो तराईमा आउँदाखेरि गर्मीले टाउको दुखेर भमिटिङ आएर यस्तो समस्या, बाफ्रे बाप।
अब हामी पनि यसो अगाडि लागौँ। अब यसो उसँग साइड माग्नु, साइड माग्नु, साइड माग्नुहोस्, अगाडि जानु।
हेटौडातिरसम्म। ए, अब चाहिँ ओभरटेक गरौँ है।
बाटो चौडो भयो होला, झर्नु पर्छ। हामी मजाले ओभरटेक गरेर अब अगाडि बढ्यौँ। फेरि साँगुरो भइसक्यो नि त यहाँ। त्यहाँनिर ओभरटेक नगरेर हामी यहाँ कसो पछपछि हुन्छ।
के भन्ने ठाउँ हो यहाँतिर चाहिँ ठाउँको नाम पनि आएन।
यो भैँसी गरेर आयो। यो ठाउँको नाम अब के 6 किलोमिटर हेटौडा, 6 किलोमिटर बाँकी छ। हामी त नजिक पुग्यौँ, 6 किलोमिटर बाँकी छ। यो त गाउँ जाने बाटो यसै हो।
यो चाहिँ कहाँ जाने पुल होला यो त?
यो त उतै जानु लाग्छ नि, ट्याङ्कर चाहिँ जानु लाग्छ।
यो त पहिला मोटर हिँड्ने पुल नै पो रहेछ है।
एकै पुल रहेछ, एउटा मात्र। यो त उता जान भने सिधै पो घर
ए पर उ रहेछ नि त ल, त्यो
पावर स्टेसन
बिजुलीको सब स्टेसन
बैलाबास
बैलाबास खोला पुल, बैलाबास
बैलाबास पुगेँ। अब हेटौडा पुग्छौँ। अब
खोला पुल।
यहाँ टेम्पो पनि रहेछ,
पछाडिबाट हामीलाई हर्न दिँदैछ स्कर्पियोले, अगाडिको ट्याङ्करले हामीलाई बाटो दिइरहेछ।
हरन दिएर माग्नु पऱ्यो, बाटो ठुलो
तीव्र गति जीवनको क्षति, आमा बुबाको आशीर्वाद। यहाँ पनि एउटा सायद के अरे
लेखेको छ, चलाउनु चाहिँ तीव्र गति चलायो।
त्यही भएर उसो बिस्तारै चलाएको होला।
प्लान
ल सुपरेट यो त यो के आर्मी ब्यारेक,
आर्मी
आर्मी ब्यारेक
ब्यारेकहरू
कुमारी दल गन आर्मी ब्यारेक। यो चाहिँ अब चाहिँ हेटौँडा बजार नजिकै आइपुग्यो है हामी।
नजिक। अब यो काटेपछि चेकपोस्ट, आर्मी चेकपोस्ट आइपुग्यो। अब हामी आर्मी क्याम्पभित्र एटिएम पनि हालिदिएको छ।
हजुर
आर्मी क्याम्पभित्र एटिएम पनि हालिदिएको छ। मध्य पुतना हेटौडा
यो आर्मी ब्यारेक पनि ठुलो रहेछ है, यो त यो पनि एरिया त धेरै ठुलो पो रहेछ।
यहाँदेखि ल्याएको छ होइन। आर्मी ब्याग पनि लामो ठुलै रहेछ, एरिया दिएको रहेछ।
फेरि घुम्तीमा आयो, घुम्तीमा आयो, घुम्तीमा टर्निङ ओभरटेक गर्न नमिल्ने,
टर्निङमा त हुँदै हुँदैन, टर्निङमा त हुँदै हुँदैन, टर्निङ
यस्तो बाटो नसर्ने।
अब जानुहुन्छ। चौडा आयो समारिका
सामरी खोला पुल, यो पुल चाहिँ गतिलो रहेछ है।
कपाल भयो यो पुरा खोलाको खोला पनि खतरा आउने।
यो कहाँ उता काठमाडौँबाट आउने खोला नै होला है यो। के खोला भन्छ यो? यो चोभारकोबाट आउने खोला यही होला होइन?
हेटौडा
के अर्को हो?
यो अर्कै होला।
ए
चोभारको खोला अर्कैतिर जान्छ, चोभारको खोला अर्कैतिर जान्छ।
हजुर बागमती।
बागमती हो नि त्यो त, त्यो बागमती होइन। त्यसलाई पुगे बनाउँछ त्यसो खिचिराख्ने हो।
हजुर खिचिराख्नु बजारसम्म, बजारसम्म।
ठुलो यस्तो खोला पुल बन्दैछ।
ए अब बल्ल यसले चाहिँ साइड दियो है। अब हामीले पक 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 हल्का स्लो। ल thank you. अब चाहिँ तुफान है गाडी।
अब त बाटो चौडा भइहाल्यो नि, सम्म भयो, बाटो चौडा भयो। तैपनि अब ठिक ठिकै घाँस काट्दा मानु घाँस काट्दा 3 किलोमिटर बाँकी
राप्ती बगल बजार नजिकै आइपुग्यो। अब यो बुढो मान्छे कसरी बाटो काट्छ हौ ढुङ्गा बाटो
ल
बिचरा धेरै भयो यहाँ
छ, अलिक त्यो कालो छ, धन्न हिँडिरहेको छ।
प्रहरी चौकी।
वर्ष पनि धेरै पुगिसकेको जस्तो लाग्यो यसो हेर्दा। यहाँ पनि भीमफेदी भन्दो रहेछ। भीमफेदी त लामो पो रहेछ है यहाँ, भीमफेदी भन्दो रहेछ ठाउँको, भीमफेदी भन्दो रहेछ यहाँ पनि।
हजुर के हो न भीमफेदी त्यसलाई होइन,
अँ अँ त्यहाँ लेखिरहेको थियो बोर्डमा।
त्यहाँ कतिको नामबाट के होला भाटभाटे यो टोटो बजारको अझ छिरिहाल्यो। ल बागमती प्रदेशको राजधानी हेटौँडामा हामी आइपुग्यौँ।
पुग्यो
यो राजधानी तपाईँलाई यहाँ राखेको ठिक लाग्छ कि लाग्दैन सर? के लाग्छ तपाईँलाई?
अब नराम्रो भन्नु मिल्दैन होइन, राम्रै हो होइन, तराई क्षेत्र हो।
हजुर
अब त्यो बेला मध्ये उसमा राखेर काठमाडौँको बनायो,
तर अलिकति अपायक भयो त अलिकति सबै।
यो अपायक छ होइन, तर काठमाडौँ ठिक हो कि।
काठमाडौँ भन्दा नि बनेपा यो उतातिर गर्नु परेको थियो कि सबैलाई सेन्टर हुन्छ नि।
अनि काठमाडौँ सबैतिरकोबाट मिल्छ नि ठ्याक्कै।
ल अब चाहिँ हामी हेटौँडा बजारमा प्रवेश गऱ्यौँ।
सुन
ल बाई बाई साथीहरू।
अब पछि 22।
ल ओके ल।